मिलेन मिलेन, बिस्तारै। ओइ। यता छ बल। ओइ, यहाँ छ। ओइ, ओइ, हेरेको हेरेको गर्छ के? ओइ, छ छ। ओइ, ठिक छ, ठिक छ। ओइ, छ छ। आत्तिँदैछ केटाहरू। ओइ, यता छ। ओइ! ल, अब चाहिँ मार।
काम
ओइ, ओइ। हान्छ नि उनीहरू पनि, कहाँ कमी छ र? ओइ! गोल! ओइ, छ छ। मार! ओइ, छ।
फर्स्ट लाइनमा यार।
सकिएपछि सेकेन्ड हिट।
लाई म पुनः मञ्चमा आसन ग्रहण गर्न। प्रतियोगिताको विद्यार्थीहरूले अतिथिको सम्मानको लागि दिएको यो प्रस्तुति, यो प्रस्तुतिको समापन सँगसँगै पिङ्गला।
यो अब सडक बत्ती हो होइन, अब सडकै स्ट्रिट लाइट। अब स्ट्रिट लाइट यहाँ सडक बत्ती यहाँ हामीले बत्ती बनाएर वायरिङ गरेर अब जस्तै यो राति बल्ने बनाएको यो है, तर अहिले अलिकति बनाइसकेको छैन, त्यही भएर यहाँ अहिले हामीले त्यत्तिकैको लागि देखाउनको लागि मात्रै राखेको। अब राति बल्ने भएपछि सेन्सर लगाएर यहाँ हामीले यस्तो राति आफै राति हुने बित्तिकै आफै बल्छ बत्ती। तर अहिले चाहिँ अलिक फिनिसिङ भएको छैन, त्यसैले यहाँ अहिले यत्तिकै बल्ने मात्रै बनाइरहेको छ। राति भएपछि बल्ने हामीले बनाउँछौँ।
रोड छ, रोड हाइवे।
यति हो?
हजुर।
ल, thank you.
पत्ता जस्तो हो क्या सर?
यो चाहिँ हामीले पोटासियम परम्याङ्गनेट हालेको। अब यो हालिसकेपछि यहाँ ग्लिसरल हालेर यहाँ आगो बाल्नुपर्छ। आगो बल्छ। आगो बल्छ।
आगो बल्छ?
हजुर। सब।
एउटा टर्चले यसो।
कडा मजाले बल्छ है।
होइन, अलिक टाइम चाहिँ लाग्छ तर टाइम चाहिँ धेरै लाग्छ।
बल्न चाहिँ बल्छ होइन?
रियाक्सन भन्छ त्यसलाई होइन त?
अब बल्छ।
केमिकल रियाक्सन।
ल।
ल।
यसमा के के मिस्यो? पोटासियम परम्याङ्गनेट र ग्लिसरोल।
हो, त्यो पनि भनिदेऊ त ल, के के मिसाएको यो?
यो हामीले पोटासियम परम्याङ्गनेट र ग्लिसरोल मिसाएको। यो मिसाएर
ए। आगो ए। ल, thank you बाबु। के हो त यो, ल भनिदेऊ त।
यो एसिटिक एसिड हो।
अँ।
एसिटिक एसिड यो पानी हो।
अँ।
हामीले यसमा थोरै एसिटिक एसिड हाल्ने अनि यसलाई यो ग्लास रडले मिक्स गर्ने। अनि यहाँ हामीले सोडियम बाइकार्बोनेट हालेको छौँ हामीले यहाँ।
अँ।
यो बेकिङ सोडा पनि भन्छ यसलाई।
अँ।
अनि यो फनेल लिएर भयो। अनि यो फनेल लिएर यो एसिटिक एसिड र पानीको यो सोल्युसनलाई यसमा हाल्ने।
अँ।
यसमा हालेपछि यहाँ CO2 gas निस्किन्छ, कार्बन डाइअक्साइड। यसको प्रेसरले यो बेलुन फुल्छ।
ए।
कसरी बेलुन, यो बेलुन कसरी फुल्यो भाइ?
यता आउँछ।
यता आउँछ। ल ठिक छ, ल।
नमस्कार, हामी चाहिँ सिभिल डिपार्टमेन्टबाट हो र आज चाहिँ हामी हजुरहरूलाई केमिकल चेन्ज चाहिँ कसरी हुन्छ अनि यो चाहिँ फेक ब्लड चाहिँ कसरी बनाउँछौँ भनेर यहाँ देखाउन आँटिरहेको छौँ।
नमस्ते। अँ। ल ठिक छ, ल ल हेरौँ ल।
त्यसको लागि चाहिँ हामी अब यहाँ पहिले पखाल्न आँटेको, यो चाहिँ पानी हो।
के बनाउने र लास्टमा?
केमिकल चेन्ज कसरी चेन्ज हुन्छ?
त्यो चेन्ज हुने देखाउने, प्रोसेस देखाउने।
हजुर,
Chemical change, fake blood.
यसको नाम चाहिँ पोटासियम परम्याङ्गनेट हो।
अँ।
यो चाहिँ हामीले यसरी थोरै हाल्नुपर्छ है।
पोटासियम परम्याङ्गनेट आयो।
अनि यो पर्पलमा छ नि, अब हामीले यसलाई NaOH हाल्छौँ।
अँ।
सोडियम हाइड्रोक्साइड।
अँ।
हजुर, सोडियम हाइड्रोक्साइड हाल्यौँ। त्यसपछि अहिले केही रियाक्सन दिएको छैन नि यसले
छैन।
अँ।
पर्पलबाट। अब चाहिँ हामी यसलाई चिनी हाल्छौँ, सुगर।
यसले चाहिँ के क्याटलिस्ट हो यो चाहिँ?
हजुर, यो चिनी हो। पर्पलबाट अब चाहिँ ग्रिन हुन्छ है, चिनी हालेपछि।
ग्रिन भयो।
ग्रिन भयो। अब यो ग्रिन चाहिँ यो रियाक्सन हुँदै हुँदै गएर चाहिँ येलो र ओरेन्जमा चेन्ज हुन्छ। बिस्तारै भइरहेको छ यो।
हुन थाल्यो।
अघि ग्रिन थियो, अब कस्तो भयो?
ओरेन्ज ब्राउन हुँदै जान्छ। अनि त्यति भएपछि चाहिँ यसको रियाक्सन चाहिँ यति नै हुन्छ।
ए।
यहाँबाट चाहिँ यो हुँदैन। हामीले चाहिँ यो कसरी चाहिँ कुन कुन केमिकलहरूको रियाक्सन कसरी कसरी हुन्छ भनेर हामीले प्रोसेस देखाएको हो हजुरहरूलाई।
ए।
अनि यसको रियाक्सन चाहिँ यति नै हो।
यति नै हो?
अब हामी चाहिँ तपाईँहरूलाई फेक ब्लड बनाउन आँटिरहेको छौँ।
ल भाइ बहिनीहरूलाई धन्यवाद।
अँ।
फेक ब्लड चाहिँ कसरी बनाउँछौँ भन्दाखेरि,
फेक ब्लड भन्नाले रगत जस्तो देखिन्छ।
हजुर,
थायोसाइनेट हाल्दैछौँ।
अँ।
ब्लड कलर भन्छ नि त।
ए।
यसको नाम चाहिँ पोटासियम थायोसाइनेट हो।
त्यसपछि हाइड्रोजन परअक्साइड।
अनि यो चाहिँ हाइड्रोजन परअक्साइड हाल्यौँ हामीले। अब हाइड्रोक्लोरिक एसिड हाल्छौँ, HCl।
HCl।
अब यो फेक ब्लड चाहिँ कसरी बनिन्छ भन्दाखेरि हामीले मेटल हाल्यौँ भने चाहिँ यसरी यसरी फेक ब्लड निक्लिन्छ।
अँ।
यो खिया चाहिँ आएको होइन, यो फेक ब्लडै निक्लेको हो। यहाँ रियाक्सनहरू धेरै भएको छ त्यही भएर।
रस्टिङ त होइन नि यो?
हजुर, होइन होइन, बिस्तारै बिस्तारै यसरी चेन्ज हुन्छ।
रस्ट।
मेटल हालेपछि, आइरन हालेपछि चाहिँ यो चेन्ज हुन्छ फेक ब्लडमा।
धेरै राम्रो।
ल धन्यवाद।
हस्, हुन्छ।
ल thank you, धेरै राम्रो ल।
हस्।
यो इलेक्ट्रोकेमिकल सेल हो। यसबाट चाहिँ हामीले केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्न यो युज हुन्छ। यसमा चाहिँ जिङ्कलाई जिङ्क सल्फेटमा डिप गरेको छ, कपरलाई चाहिँ कपर सल्फेटमा डिप गरेको छ। यो चाहिँ सल्ट ब्रिज हो। यसले चाहिँ आयोन ट्रान्सफर गर्न हेल्प गर्छ। अनि जिङ्कलाई जिङ्क सल्फेटमा डिप गर्दाखेरि जिङ्कभित्र भएको इलेक्ट्रोन चाहिँ यसले लुज गर्छ, जिङ्कले लुज गर्छ। अनि यो जुन सर्किट छ त्यसमा ट्रान्सफर हुन्छ यसरी ग्याल्भानोमिटरको थ्रुबाट यहाँ कपर इलेक्ट्रोडसम्म। यसो हुँदाखेरि चाहिँ इलेक्ट्रिक करेन्ट जेनेरेट हुन्छ र यो चाहिँ ग्याल्भानोमिटर हो। यसले चाहिँ कतिको इलेक्ट्रिक करेन्ट जेनेरेट भएको छ त्यो डिटेक्ट गर्न हेल्प गर्छ। यदि यो यसलाई निकाल्यो भने आयोनहरू ट्रान्सफर हुन पाएन, त्यही भएर इलेक्ट्रिक करेन्ट जेनेरेट हुँदैन र यहाँ कुनै डिफ्लेक्सन पनि आउँदैन। यदि यहाँ डिप गऱ्यो भने चाहिँ यहाँ डिफ्लेक्सन आउँछ, कि माइनसमा जान्छ कि प्लसमा जान्छ। त्यसो हुँदाखेरि चाहिँ यहाँ इलेक्ट्रोन फ्लो हुँदैछ र अहिले यस्तो हुँदैन किनभने बिग्रेको छ।
यसको युजेज चाहिँ कहाँ छ अहिले यसको?
यसको युजेसहरू चाहिँ सिम्पली मोबाइलको ब्याट्रीहरूमा अनि ल्यापटपको ब्याट्रीहरूमा अनि टर्च लाइटतिर हुन्छ। त्यसले चाहिँ एसीलाई चाहिँ जुन हामी यो स्विचबाट हामीले त्यो के भन्छ त्यसलाई चार्ज गर्दाखेरि चाहिँ त्यो एसीलाई चाहिँ डिसीमा कन्भर्ट गरेर चाहिँ त्यहाँ ब्याट्रीमा स्टोर हुन्छ।
धन्यवाद।
ल, धन्यवाद बाबु।
नमस्कार।
यो चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमको फिगर छ एउटा। अनि हामीले सिम्पली यो डाइजेस्टिभ सिस्टम भनेको चाहिँ पाचन प्रणाली भनेर बुझिन्छ नेपालीमा। अनि हामीले खाएको खानाहरू चाहिँ हाम्रो यो सेलिभा ग्ल्यान्डमा मिक्स भएर त्यहाँदेखि हाम्रो इसोफ्यागस हुँदै हाम्रो स्टोमकसम्म पुग्छ। स्टोमकमा चाहिँ खाना चाहिँ मतलब पचेर त्यहाँबाट एनर्जीहरू प्रड्युस भएर चाहिँ त्यहाँको निस्केको वेस्टहरू चाहिँ हाम्रो इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन र स्मल इन्टेस्टाइनबाट हुँदै निस्किन्छ, बाहिर निस्किन्छ।
यति हो। ल, धन्यवाद।